म राजेश अधिकारी, जिल्ला सहकारी बजार धादिङको संयोजक। हाल यस बजारको संयोजकको रूपमा मैले हेरिरहेको छु। हाम्रो बजार चलेको 2 महिना, आज 3 दिन, 2 महिना 3 दिन रनिङमा छ। अब हाम्रो बजार चाहिँ हामीले उद्घाटन गर्नुको उद्देश्य यो धादिङ जिल्लामा उत्पादन भएको चिजहरू, विशेष त धादिङ जिल्लालाई तरकारीको हबको रूपमा चिनिन्छ, तैपनि सदरमुकाममा चाहिँ हामीले तरकारी बाहिरको, विशेष त चितवनको, इन्डियादेखिको तरकारी खानुपर्ने अवस्था रहेकोले स्थानीय तरकारी स्थानीय जनतालाई खुवाउने उद्देश्यले चाहिँ हामीले यो बजार, जिल्ला सहकारी बजार सुरु गरेका छौँ। र यो बजारमा सम्पूर्ण विशेष त अब सदरमुकामवासी उपभोक्ताहरू आइरहनु भएको छ र सम्पूर्णलाई आउन पनि म अनुरोध गर्छु। हाम्रो बजारमा स्थानीय लोकल उत्पादन, लोकल चिजहरू बढी पाइन्छ। हामीले भर्खर यो विशेष धादिङको माथिल्लो बेल्ट र रुबी भ्यालीदेखि लिएर यो नीलकण्ठसम्म आइपुग्दा यो 4-5 गाउँपालिकाका, नीलकण्ठ नगरपालिकाको सबै वार्डहरूको चाहिँ तरकारी, अर्ग्यानिक तरकारी यहाँ राख्ने कोसिस गरेका छौँ। भर्खर भर्खर भएर होला त्यति राम्रोसँग चाहिँ आइसकेको छैन। बिस्तारै किसानहरू जोडिँदै हुनुहुन्छ। अहिलेसम्म 30-35 जना स्पेसल किसानहरू जोडिनु भएको छ। होइन भने चाहिँ अझै पनि बिचौलियाबाट नै हामीले सामान खरिद गरिरहेका छौँ। र केही समयपछि हाम्रो गाडी, हामीले आफ्नै गाडी लिइसकेका छौँ। गाडी चलाउन थालिसकेपछि चाहिँ हामीले किसानकै खेतबारीमा गएर तरकारी लिनेछौँ, जसको कारणले हामी सिधै किसानबाट लिएर उपभोक्तालाई दिन सक्नेछौँ। र अहिले चाहिँ हामीलाई बजारमा परेको अप्ठ्यारो, अहिले चाहिँ हामीसँग सबै कुरो नमिलिसकेको भएर बाध्य भएर 30% जति तरकारी हामीले बाहिरबाट, धादिङ जिल्लाभन्दा बाहिरबाट पनि ल्याइरहेका छौँ। त्यस कारणले उपभोक्ताहरूमा कस्तो कस्तो सहकारी बजारप्रति अझै शङ्का उत्पन्न भइरहेको छ। त्यो विषयमा म ढुक्क हुनलाई अनुरोध गर्छु सम्पूर्ण उपभोक्तालाई। हामी अर्ग्यानिक तरकारी, धादिङ जिल्लाकै उत्पादन तरकारी र यो सहकारी बजारभित्र छिरिसकेपछि तरकारी मात्रै नभएर धादिङ जिल्लामा उत्पादन भएका लेकाली झार्लाङको आलुदेखि लिएर खरिपिँड आलु, सलेन्टारको मास लगायतका, झोलाको चाहिँ हाम्रो सखरखण्डो लगायत विशेष महत्त्वपूर्ण धादिङकै पहिचान दिने खालका वस्तुहरू लगायत धादिङकै 50 साबीको 50 गाविसै का उत्पादन झल्किने गरी 13वटै पालिकाहरूसँग कनेक्सन गरेर हामी र्याकहरू, पालिका स्तरीय र्याक बनाउने योजना पनि गरेका छौँ। र सम्भवतः केही समयमा तपाईँहरूको साथ सहयोग भयो भने हाम्रो यो कार्यक्रम राम्रो हुन्छ। त्यसकारण सहकारी बजारमा आएर एकचोटि भिजिट गरिदिनु हुन पनि म सबैलाई अनुरोध गर्छु।